Call Kantipur. Call Kantipur.
Supported by नयाँ चटकोला, कोलाको स्वादमा डाबर चटकोला।
Hello everybody and welcome to Call Kantipur. I hope you guys are having a wonderful Tihar. So सबैजनाको तिहार एकदमै रमाइलो साथ बितिरहेको होला। सबैजनालाई तिहारको धेरै धेरै शुभकामना। आशा गर्छौँ यो वर्ष चाहिँ एकदमै लाभ होस् यहाँको जिन्दगीमा र राम्रो राम्रो काम गर्नुहोला र आशा गर्छु सबैको घरमा लक्ष्मीले टन्नै लक्ष्मी छोड्दिन् है। So that is what we wish for. And अब टिका आउँदैछ, टिका इज भोलि। सो I'm sure सबैजनाको प्रिपरेसन हुँदै पनि छ होला। So guys, give us a call र देउसी भैलो खेल्न चाहिँ नछोड्नु होला।
यस, पक्कै पनि अब तिहारको माहौलमा अब देउसी भैलो चाहिँ अब खेल्दै गर्दै हुनुहुन्छ होला कतिजना, कतिजना चाहिँ अब हेर्दै रमाउँदै गर्दै हुनुहुन्छ। सो तिहारको रमाइलो नै यही छ होइन। सो सबैजनालाई चाहिँ अब माता लक्ष्मीले चाहिँ समृद्धि दिउन् भन्ने हाम्रो चाहिँ अब विस रहेको छ हाम्रो सम्पूर्ण भ्युवर्सहरूको लागि। सबैजनाले चाहिँ मजाले चाहिँ हुन्छ नि लक्ष्मी माताको चाहिँ पूजा अर्चना गर्नुभयो होला हिजो। तिहारको चाहिँ हुन्छ नि माहौलमा चाहिँ म हिजो पनि घरमा कुरा गरिरहेको थिएँ होइन, सबैजनाले सम्पूर्ण नेपालीले अब कति धेरै हाम्रो चाहिँ अब पर्वहरू आउँछ होइन, अरू पर्वमा चाहिँ हुन्छ समय निकाले पनि ननिकाले पनि, अरू पर्वमा पूजा अर्चना नगरे पनि लक्ष्मी पूजा चाहिँ सबैजनाले गर्नुहुन्छ क्या। So yes, the reason is अब भनौँ न मनी मनी, because अब त्यही लक्ष्मी मातालाई खुसी पार्नै पर्यो होइन, जीवनमा अब सुख समृद्धि अब जहिले पनि भनौँ न पैसाको बास होस् भन्ने चाहनुहुन्छ भने सबैजनाले हुन्छ नि आजको दिन समय निकालेर हुन्छ, अरू दिन कहिले पनि हुन्छ नि त्यो पूजा कोठामा नगए पनि होइन, दसैँको तिहारको बेला चाहिँ लक्ष्मी पूजा सम्पूर्ण फ्यामिलीमा बसेर चाहिँ पूजा अर्चना चाहिँ गर्नुहुन्छ।
Yeah, one reason is that as well. अब यो चाहिँ घरको लागि भयो यो रिजन चाहिँ, but I think other reason सबैजना चाहिँ लक्ष्मी पूजामा पार्टिसिपेट किन हुनुहुन्छ भन्दाखेरि चाहिँ because we work somewhere or the other place होइन। सो काहीँ न काहीँ काम पनि गर्छौँ र त्यो कामलाई चाहिँ एक हिसाबले रेस्पेक्ट गरेको पनि जस्तो लाग्छ and saying thank you to the God for giving us the particular work. त्यो भएको कारणले गर्दाखेरि चाहिँ घरमा पूजा गर्न छुट्यो पनि सायद धेरैजना चाहिँ आफ्नो कार्यस्थलमा गएर चाहिँ पूजा गर्नु नै हुन्छ होला। So I think if you see the other way around, it's I think also respecting the work that we do. So किन सानो पसल नै किन नहोस् वा कुन चाहिँ ठाउँमा पूजा गर्न छाडिन भन्नुहोस्, यहाँको सानो व्यापार होस्, ठुलो व्यापार होस् वा काहीँ जुनसुकै अफिसमा काम गर्नुहुन्छ, यहाँको प्रस्तुत त्यहाँ प्रस्तुत भइ नै हाल्नुहुन्छ होइन। सो त्यहाँ गइसकेपछि पूजा गर्नुहुन्छ, अफिसमा पनि पूजा गर्नुहुन्छ, घरमा पनि पूजा गर्नुहुन्छ। So I think we do Puja everywhere. So घरमा चाहिँ अब अभियसली अब लक्ष्मीको पूजा गर्नै परिहाल्यो होइन। So that is the, but I think the work is the same as well because we earn money from that and the other way around is also respecting the work that we do.
Yes, so पक्कै पनि अब सही कुरा गरेको छ सृजलले होइन। तिमीले लक्ष्मी पूजा गर्यौ हिजो?
गरेँ मैले।
ओके, सो अब गर्नै पर्यो होइन। अब तिहारको 3 दिन चाहिँ अब लक्ष्मीको साथ चाहिँ चाहिन्छ नै चाहिन्छ हामीलाई चाहिँ विशेष गरी है।
गर्नै पर्यो।
सो त्यही भएर सम्पूर्णले चाहिँ अब मजाले लक्ष्मी माताको चाहिँ पूजा गर्नुभयो होला अनि आशा गर्दैछु सबैको मनोकामना पनि पूर्ण गर्नुहुनेछ माता लक्ष्मीले, तथास्तु भन्दै। So guys, one more time welcome to Call Kantipur. अनि यस आज अब गोवर्धन पूजा रहेको छ अनि हामीलाई साथ दिनुको लागि हाम्रो दुईवटा नम्बर्सहरू पनि रहेको छ, 5192002 एन्ड 5192003। सो दुईवटा नम्बर्सहरू रहेको छ, डायल गर्नुहोस् अनि तपाईँको तिहार चाहिँ कस्तो भइरहेको छ सेयर गर्नुहोस् हामीसँग। हिजो लक्ष्मी पूजा, आज गोवर्धन पूजा, भोलि भाइटिका रहेको छ। सो यो 3 दिनको माहौलमा कसरी चाहिँ अब तयारी भइरहेको छ सम्पूर्ण कुरा सेयर गर्नुहोस् and we here to share ours as well. So त्यही भएर अर्को कुरा चाहिँ हामी लाइभ पनि छौँ हाम्रो फेसबुक पेज मार्फत। सो तपाईँहरूलाई चाहिँ त्यहाँबाट पनि हामीसँग कनेक्टेड हुन सजिलो हुन्छ। सो त्यही भएर मेसेज गर्नुहोस्, कमेन्ट गर्नुहोस् through our Facebook page because we are live today as well आजको साँझमा चाहिँ।
So guys, we've just got a collage of each and every day of puja, you know, so you can see the pictures as well. So हरेक दिनको जुन जुन हामी पूजा गर्छौँ त्यसको चाहिँ अलमोस्ट सबै तस्बिर छ, जस्ट the glimpse out, because सबै थोक राख्न सकिँदैन। सो त्यो भएको कारणले गर्दा जति सकिन्छ त्यसलाई चाहिँ एउटा कोलाज बनाएर यहाँले देखाइरहेका छौँ। सो आशा गर्छौँ यहाँको तिहार रमाइलोसँग मनाइराख्नु भएको छ होला। जसको तिहार यसपालि टिका लाउनु चाहिँ मिलेन, I think बाँकी सबै कामहरू चाहिँ गरिराख्नु भएको छ होला, रमाइलो गरेर बसिराख्नु भएको छ होला। That is there. कसैको परिस्थिति अलिकति गाह्रो पनि हुनसक्छ because कोही बिरामी भयो भने हस्पिटलमा कुर्नु पऱ्यो के भयो होइन। So that is there as well. So सबैजना रमाइलो गरेर मनाउनु, समय निकालेर मनाउनु होला। र विदेशमा हुनुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण सबैजना चाहिँ अब जो जो हुनुहुन्छ दिदीबहिनी उतै टिका लाउनु होला दिदीबहिनी मानेर होइन। So I think that is one thing we can do for the people in abroad. र guys, give us a call, numbers are 5192002 र 5192003। र आज चाहिँ देउसी भैलोकै बारेमा कुराकानी गरौँ, एकदमै रमाइलो विषय छ कुराकानी गर्नलाई पनि। र over the years, over the past few years एकदमै चेन्जेस भएको छ कसरी देउसी भैलो खेलिन्छ होइन। र त्यो पनि छ। र हिजो अस्ति पनि फेसबुकतिर न्युजहरूतिर पनि अब जुवाको कुरा पनि आइरहेको थियो, which is ब्याड, नखेल्नु होला धेरै धेरै ठुलो रकमको। वेल, रमाइलोको लागि खेल्ने हो, घरमा तपाईँ आफ्नो परिवारसँग कतै खेलिराख्नु भएको छ भने सानोतिनो रकम बुढा बच्चा बच्चीहरूलाई खुसी पार्नको लागि वा कोही खेले पनि आनन्दले रमाइलोको लागि खेल्नु छुट्टै कुरा हो। तर जुन समाचार हिजो अस्ति पढ्न पाइएको छ, करोडौँ करोडौँको हुन्छ नि जुवा खेलिराखेको छ, लाख लाखको जुवा खेलिरहेको छ, which is very bad होइन। सो यही कारणले गर्दाखेरि पनि धेरैजनाको चाहिँ घरमा दसैँ तिहार एकदमै नराम्रो हुन्छ जुवाकै कारणले गर्दाखेरि। र यो अहिलेदेखि होइन, धेरै वर्ष अगाडिदेखिको समस्या हो। दसैँ तिहार आउन साथ एक हिसाबले कतिजनाले चाहिँ यसलाई चाहिँ जुवा खेल्ने हो भनेर लगाइदिनु भएको छ होइन। So that is really bad. There lot of other ways to celebrate. एउटा यो कन्सर्न हो र दोस्रो पटाकाको कन्सर्न पनि हो होइन। सो अब वेल इलिगल हो पड्काउनलाई, त्यही पनि पड्काएर देख्छौँ। मलाई आनन्द अर्काले पड्काएको, अर्का घरमा पटाका पड्किरहेको देखेर आनन्द लिइरहेको छु होइन। बट असाइड देन that एकदमै गम्भीर विषय चाहिँ भनेको धेरैजना घरमा पेट्सहरू छन् होइन। सो त्यो भएको कारणले गर्दाखेरि जनावर चाहिँ एकदमै तर्सेर एकदम गाह्रो हुन्छ यो दसैँ तिहारको समयमा। स्पेसली आफ्नो डग्स क्याटहरूलाई सम्हाल्न चाहिँ निकै नै गाह्रो हुन्छ। जसले चरा पाल्नु भएको छ, चराहरू पनि निकै तर्सिन्छ, कति चराहरू त मर्छन् नि एकदम ठुल्ठुलो ब्लास्टहरू भयो भने सकले होइन। So that is the we've seen that happen as well. So please be very careful, don't have dogs around र एकदमै केयर गर्नु होला आफ्नो पेटको चाहिँ। जब चाहिँ पटकाहरू पड्किरहेछ भने चाहिँ स्पेसली एकदमै केयर गर्नु होला। एकदमै इरिटेट भएको छ भने चाहिँ कम्प्लेन गर्दै पनि हुन्छ पुलिसले। That's what I say.
यसो अब म सानो हुँदा पनि होइन, अब तिहार भन्नु बित्तिकै अब ल पटाका पड्काउन पाइन्छ भने सो एकदमै खुसी हुन्थेँ। सो त्यो कुरा पनि एउटा एकदम एक्साइटिङ पार्ट हुने गर्थ्यो। तर ठुलै हुँदै गर्दा होइन, अब जति सानैदेखि अब पेटहरूसँग हुर्केको भएर है, सो अहिले चाहिँ कस्तो लाग्छ भने अहिले चाहिँ तिहारको बेला चाहिँ पटाका नपड्काएकै राम्रो जस्तो पनि फिल हुन्छ। किनभने जुन प्रकारले उहाँहरूलाई चाहिँ गाह्रो भएको, जति पनि कुकुर बिरालो उसले भने चराचुरुङ्गी जति पनि पेट हामीले घरमा पाल्छौँ, इभन गाई भैँसीकै कुरा पनि गरौँ होइन, सो जुन चाहिँ त्यो एक प्रकारको एकदमै ठुलो हुन्छ नि तर्सिने टाइपको जुन आवाज आउँछ, त्यसले उहाँहरूलाई चाहिँ एकदमै गाह्रो हुन्छ होइन। सो त्यही भएर अहिलेको टाइममा चाहिँ मलाई चाहिँ कस्तो लाग्छ, दसैँको तिहारको सबै कुरा रमाइलो छ होइन, स्पेसली तिहारको कुरा होइन, सबै कुरा रमाइलो छ। तर अहिले चाहिँ भनौँ न त्यो बरु त्यो झिरझिरे बत्तीहरूसम्म ठिक छ होइन, त्यो अरू जुन त्यो गमलाहरू छ त्यो सबै ठिक छ, तर जुन जुन त्यो आवाज आउने पटाकाहरू चाहिँ नपड्काइदिएकै हुन्थ्यो जस्तो मलाई पनि लाग्छ कि त्यो कुरा चाहिँ।
ठुल्ठुलो एकदमै एक्सप्लोसिभ खालको त्यो बम्सहरू, बमै भनौँ त्यसलाई, यत्रो सानो भए पनि it's very explosive in nature होइन। अर्को भन्दा अलिकति ठुलो नै हुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ डिस्टर्बेन्स भइरहेको हुन्छ। बट कम अन Tihar without pataka is something missing out. But anyways, we've got a caller, उहाँसँग कुराकानी गरिहालौँ। हेलो,
हेलो।
हजुर नमस्ते।
नमस्ते, को बोल्नुभयो, कहाँबाट?
हजुर म विराटनगरबाट मयङ्क बोलिरहेको छु।
विराटनगर मयङ्क। अनि तिहार कस्तो हुँदैछ त यहाँको?
दाइ सबै ठिकै भइरहेछ अनि हजुरहरूलाई?
हाम्रो पनि एकदम ठिकठाक हुँदैछ, रमाइलो हुँदैछ, सुरु भयो भनौँ न होइन हिजोबाट। एक्ज्याक्टली यो तिहारको मेन चाहिँ अब लाइट्स, बत्ती, अनि त्यसपछि दियो होइन, यो फुल।
हजुर दाइ।
अब त बल्ल हिजो र आज जस्तो लाग्छ कि तिहार।
हजुर।
भाइटिकापछि चाहिँ ला सिद्धियो जस्तो लाग्छ होइन। But so these 2 days are the most fun जस्तो लाग्छ मलाई चाहिँ
अँ दाइ त्यस्तै हो। अनि
अनि
है।
हजुरहरूलाई पनि ह्याप्पी तिहार होइन।
हजुर, thank you Mayank. अनि मयङ्कले चाहिँ देउसी भैलो खेल्नु भयो कि भएन हिजो?
नाइ दिदी, म चाहिँ भनेको हजुर नखेलेको म चाहिँ।
खेल्नु भएन? अँ, किन किन तपाईँ खेल्नुहुन्न र?
म चाहिँ भन्नाले अब अलिकति अल्छी लाग्छ कि दिदी।
ए हो र? ए किन भन्दा अहिलेसम्म जतिजनासँग पनि अब हामीले कुरा गर्छौँ होइन, देउसी भैलो भन्ने बित्तिकै सबैजना एकदमै एक्साइटेड हुने गर्नुहुन्छ होइन।
हजुर।
तर मयङ्कजी चाहिँ अब भनौँ न घरमै बसेर रमाइलो गर्नेमा पर्नुभयो।
हजुर। हजुर।
अनि अब
कति वर्ष भयो भन्नुहोस् त देउसी नखेल्नु भएको?
हजुर।
कति वर्ष भयो कि अहिलेसम्म खेल्नु नै भएको छैन देउसी?
होइन, पहिला खेल्थ्यौँ त्यस्तै भनौँ न तपाईँको पोहोर सालदेखि नखेलेको तपाईँको 2 इयर्स जति भयो खेल्न छाडेको मैले।
2 इयर्स भयो। के भयो, ठुलो भयो? ठुलो भयो, अल्छी लाग्न थाल्यो अब चाहिँ।
हजुर।
अब देउसी भैलो त खेल्नु हुँदैन तपाईँ है, सो तिहारमा खास गरी अब कसरी चाहिँ रमाइलो गर्नुहुन्छ त तपाईँ?
यत्तिकै अब घरमै आफ्नै प्यारेन्ट्सहरूसँग बस्यो खेल्यो अनि तपाईँको अनि त्यही आफ्नै फ्यामिलीहरूसँगै।
फ्यामिलीसँगै है।
ओके, ल अब देउसी, ल you ask then asking.
अनि अनि पटाका पड्काउने गर्नुहुन्छ तिहारको बेला?
हजुर म चाहिँ पड्काउँदिनँ, अब तपाईँको त्यही अब छरछिमेकीहरू भाइ बहिनीहरू पड्काउँछ रमाउँछ त्यति हो।
Okay, I think it's for the kids as well. So बच्चाहरूलाई चाहिँ निकै नै रमाइलो लाग्छ होइन। र सुन्नुहोस्, अब देउसी भैलोकै कुराकानी गरौँ होइन।
हजुर।
देउसी भैलो कतिको चेन्ज भएको छ जस्तो लाग्छ यहाँलाई ओभर the years? अहिलेसम्म विराटनगरमा जुन तरिकाले सायद 5 वर्ष अगाडि जसरी देउसी भैलो खेलिन्थ्यो होइन, ओहो
ओके, कनेक्सन नै
मिस भयो।
Anyways, So yeah, the main concern today we are talking is about कतिको चेन्जेस लाग्छ देउसी भैलोमा होइन।
miss भयो जस्तो छ।
सो जुन चाहिँ मौलिकता थियो पहिलाको, जसरी देउसी भैलो खेलिन्थ्यो त्यो टच गइसकेको छ जस्तो लाग्छ होइन। र जुन जुन कारणले देउसी भैलो खेलिन्थ्यो त्यो पनि गइसकेको छ। अब आजकल कस्तो छ भने देउसी भैलो खेल्ने बेलामा अब सामानहरू गिटार भन गाडी भन खर्च बेसी हुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि इन्भेस्टमेन्ट उठाउनु पनि अलिक धेरै धेरै पैसा आइदिए हुन्थ्यो भन्ने हुन्छ होइन। र अब कस्तो हुन्छ, कति ठाउँमा चाहिँ रिसाइदिने, कम पैसा भयो भने, ग्रुप ठुलो भयो भने अब त्यो त आफ्नो इच्छाले दिने हो नि त त्यो पैसा त। यहाँ त देउसी खेल्न आउनु भएको हो होइन। अब कस्तो हुन्छ नि, एउटा घरमा सायद 10 चोटि मान्छे आइराख्नु भएको छ, 10 जना देउसी खेल्न आइराख्नु भएको छ भने 10-10 जनाले 2-2 हजारै दिए पनि भन्नुहोस् त ल सक्यो नि 20,000 त त्यहाँनिर होइन। पैसा कमाउनु त्यतिको सजिलो छैन र अब ठुलो समूह आइसकेपछि ठुलै आश गर्नुहुन्छ होइन। सो त्यो पनि छ। अब खै म त के भन्ने यार, बट यो पैसामा चाहिँ हुन्छ नि, like I want people to play Deusi Bhailo for fun rather than being money oriented क्या। सो एनिवेज, कल हुनुहुन्छ, कतिजनालाई यो लाग्छ बताउनु होला होइन। हेलो,
हजुर नमस्ते।
नमस्ते।
नमस्ते, को बोल्नुभयो, कहाँबाट?
म कानेपोखरी 2बाट अम्बिका प्रसाद कोइराला।
अम्बिकाजी, अनि के छ सर हालखबर?
हजुर ठिकै छ सर।
अम्बिकाजी,
हजुर।
अनि हिजो तिहारको दिन कसरी मनाउनु भयो?
तिहारको दिन हजुर लक्ष्मी पूजा गरियो, यताउता अब भैलो खेल्ने आए भाइ बहिनीहरू चेलीहरू, अनि त्यस्तै रमिता हेऱ्यो, रमाइलो त्यस्तै।
लक्ष्मी पूजा? हजुर। अनि हिजो अब देउसी भैलीको अब टिमहरू त आउनुभयो होला टन्नै, अनि यसो यसो क्यालकुलेट गर्दा कति जति दक्षिणा सकियो त?
हजुर पहिले जस्तो छैन, अहिले प्राय घट्दै जान थाल्यो भैलेको टिम चाहिँ।
अह
हजुर।
अब फेरि हाम्रो ग्रामीण भेग हो, त्यस्तो धेरै बजारको जस्तो हजारौँ त यहाँ हुँदैन।
हजुर हजुर,
त्यही हो, ग्रुप कस्तो छ त्यही अनुसार।
अलिकति कमै छ।
हजुर।
पहिला जुन मात्रामा बच्चाहरू खेल्न आउँथ्यो वा अलिकति ठुलै खेल्न आउँथ्यो देउसी भैलो, त्यो मात्रामा निकै नै कम भएको छ हो अहिले।
हजुर हजुर एकदम वात्तै घटेको छ।
के के कारणले कम भएको छ? मान्छे देउसी भैलो खेल्न किन कम भएको जस्तो लाग्छ यहाँलाई?
हुन चाहिँ अब संस्कृतिको जोगाउनको खातिर चाहिँ खेल्नुपर्ने हो, तर अब समयसँगै मान्छेहरू अलिकति अड फिल होइन, लाजको कारण पनि ठुलाहरू हिँड्न छोडे।
हजुर।
अब कतिले पैसा खर्च गर्नुपर्छ भनेर अब त्यस्तै सबै एकै खालका आउँदैनन् होइन, अब कति आउँदा छन् भन्ने तरिकाले पनि त्यो बुझेर मेरो बुझाइमा चाहिँ त्यो एउटा हो।
हजुर।
अब अर्को सोकिन भएर पैसा छँदैछ के जानु हेर्ने बस्ने भन्ने तरिकाले पनि मान्छे अब त्यो पनि जानु छोडे।
अरू चाहिँ अब पैसा कमाउनु भन्दा नि यो त अब रमाइलोको लागि हो होइन। अब भनौँ न, पहिला पहिला जो देउसी भैलो खेल्नुहुन्थ्यो यो पैसा सङ्कलन भइसकेपछि कि त त्यो समुदायमै बुझाइदिने, कि त नभए पिकनिक जाने होइन, र विभिन्न कार्यहरू गरिन्थ्यो।
हजुर हजुर
जुन पैसा उठ्थ्यो नि त त्यो पैसाबाट त ल रमाइलो गरौँ, यता गरौँ उता गरौँ। अझै विशेष गरी त बच्चा बच्चीको लागि चाहिँ निकै नै ठुलो थियो होइन।
हजुर
जुन तरिकाले पहिला देउसी भैलो खेलिन्थ्यो अहिले निकै नै चेन्ज भएको छ होइन। कि त सानसानो नानीहरू हेर्नुपर्छ, उहाँहरू मात्र हो भैलिनी भन्दै अलिअलि दुई एकजना भट्ट्यो भने एकजना भन्ने होइन।
हजुर
5 जना बच्चाहरू हुन्छन्, 5 जनाले भट्ट्याए त तिनीहरूको सुन्न पनि रमाइलो हुन्छ।
हजुर
र पहिला भन्नुहोस् न, जुन हिसाबले अब अलिक ठुल्ठुलो मान्छेहरू पनि खेल्नुहुन्थ्यो, अहिले त अब अलिकति एज भएका व्यक्तिहरू खेल्ने चाहिँ कमै देखिन्छ देउसी भैलो होइन। मानौँ 25 भन्दा माथि 35 सम्मकाहरूले देउसी भैलो खेलेको त कमै देखिन्छ अहिले। बरु 5 वर्ष अगाडि त्यस्तै ग्रुप आउँथ्यो होला, रमाइलो गरेर खेल्थ्यो होला होइन।
हजुर
अनि अम्बिकाजी, आज गाई पूजाको दिन गाईको आवाज सुनिरहेको छौँ हामी ब्याकग्राउन्डमा है।
हजुर हजुर
आज गाईले घाँस मजाले परेन कि क्या हो?
हजुर। होइन, हाम्रो गौमाता अब आज एकदम उहाँलाई पूजा गर्ने दिन हो होइन, अलिक असुन त के हुनुहुन्छ।
हजुर हजुर। अनि फेरि उहाँको पनि आज यस्तो होला कि होइन, आज मेरो दिन हो होइन, आज हुन्छ नि घाँस पनि एकदम मजाको कलिलो चाहिएको होला होइन।
हजुर हजुर
सो त्यही भएर उहाँको पनि डिमान्ड होला कि
रोजे अनुसारको घाँस परे कराउनु भएको होला होइन।
है।
होला होला, हामीलाई पनि सुनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। कलकान्तिमा पनि गाईले बोलिदिनु भयो आज है, सो त्यसको लागि पनि धन्यवाद।
हजुर
र हाम्रो तर्फबाट नि एक एक मुठा घाँस चाहिँ चढाइदिनु होला है त।
हवस् हजुर हवस्।
हस्, ल यसलाई छुटिन्छ अम्बिकाजी, तिहार यहाँको एकदम शुभ होस्, रमाइलो होस् र भाइटिका पनि रमाइलोसँग मनाउनु होला है त।
हजुर दुवैजनालाई एकदम शुभकामना र
धेरै धेरै
हस्,
कान्तिपुर परिवारलाई पनि।
धन्यवाद अम्बिकाजी।
ओके, हस्, यसलाई छुट्टिन्छौँ हामी।
हवस् हवस् धन्यवाद।
So there are a lot of things that attach with Deusi Bhailo किन नखेल्ने भन्ने कुरामा। I think we can talk about it after commercial break. यहाँको पनि के ओपिनियन रहेको छ, यहाँलाई के लाग्छ अहिलेको देउसी भैलो कतिको रमाइलो लाग्छ यहाँलाई वा रमाइलै लाग्दैन जस्तो लाग्छ हुन्छ नि? अब पहिला त आफै गीत गाउने आफै हुन्थ्यो भने अहिले एकदम सजिलो भएको छ, एउटा स्पिकर बोक्यो त्यसमा पेन ड्राइभ हालिदियो, गीत बजाइदियो होइन, अनि एकदम सजिलो भएको छ अहिले। अब पहिला त भनौँ न ग्रुपमा आफै गाउने, आफै नाच्ने, आफै बजाउने हुन्थ्यो भने वेल अहिले पनि छन् त छ, अब गिटार आइदिएछ, ड्रम आइदिएछ, वेराज मादल हट्दैछ होइन।
एभ्रिथिङ।
सो त्यो भइसकेपछि कता कता मौलिकता कता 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 हरायो कि भन्ने भएको छ होइन। Anyways, that is that, we'll talk more about it, but it's for fun. Deusi Bhailo खेल्न चाहिँ नछोड्नुहोस्। जति चेन्जेस आउँदै गए पनि, जति मोडर्नाइज हुँदै गए पनि, I think we should still stick with playing Deusi Bhailo. क्रिसमसमा क्यारल खेल्न चाहिँ ननिस्किनु होला होइन, बरु देउसी भैलो नै खेल्नु होला, that is there.
यस,
र एनिवेज अहिलेको लागि तर जो जो समुदाय हुनुहुन्छ क्रिस्चियन समुदाय, उहाँहरू चाहिँ खेल्न निस्किनुहोस्, it's okay होइन। फेरि यो भन्दाखेरि फेरि यहाँ के भन्यो भन्ने आउँछ, आजकल एकदम गाह्रो छ यो होइन।
आजकल त गाह्रो छ है फेरि।
Yeah, only thing that I was trying to say is don't focus on Halloween, focus on Deusi Bhailo. Go out and play Deusi Bhailo rather than planning your Halloween parties, यताउति पार्टिजहरू भन्दा come on, wear some Nepali costumes, get out, play Deusi Bhailo, and all the influencers and everyone who's doing parties and stuff, promote things like this as well, and I think that's gonna be good.
Halloween costume.
है। समवेयर कता कता यो इन्फ्लुएन्सरहरूले चाहिँ यो कुरा चाहिँ ल्याक गर्छ जस्तो लाग्छ कि।
त्यो चाहिँ हो, किन भन्दाखेरि अब एउटा इक्जाम्पल नै भनौँ न, जुन हामीले चाहिँ अब इङ्ग्लिस न्यु इयर मनाउँछौँ, जुन एन्थुजियाजमले मनाउँछौँ, नेपाली न्यु इयर पनि सेलिब्रेट गर्छौँ, तर त्यो एन्थुजियाजमको लेभल चाहिँ अलिक लो हुन्छ होइन। सो एउटा इक्जाम्पल त्यही नै छ होइन। सो हामीले अब अरू किन कल्चरहरू पनि अप्नाउने हो, अरू पर्वहरू पनि मनाउने हो, तर त्यो गर्ने क्रममा चाहिँ आफ्नो कुरा चाहिँ बिर्सिनु हुनु भन्ने मात्र कुरा हो हाम्रो होइन। सो we hope that अब हामीले के भन्न खोजिरहेको थियो तपाईँले बुझ्नुभयो भनेर। सो विथ that note अहिलेको लागि it's time for our first musical break and then commercial break, then we will be right back.
Welcome back after the commercial break, guys, and I hope you guys are having a good time. रमाइलो गर्दै हुनुहुन्छ होला घरमा वा देउसी भैलो खेल्न निस्किनु भएको छ भने that's even more amazing. But जो जो घर बसेर कार्यक्रम हेर्दै हुनुहुन्छ, फोन गर्नुहोस्। विदेशमा जसले हामीलाई सो हेर्दै हुनुहुन्छ, यहाँले पनि हामीलाई फोन गर्न सक्नुहुन्छ। Numbers are 5192002 र 5192003. So these are two numbers, phone गर्नुहोस्। र अघि हामी देउसी भैलो कुराकानी गरिरहेको थियौँ र केही वर्ष यता चाहिँ एकदमै कम भएको छ देउसी भैलो खेल्ने होइन। हुन त अब देशमा आधा जो युवा शक्ति छन् तिनीहरू विदेशमा छन्, के खेल्लान् देशमा देउसी, एउटा कुरा त्यो भयो होइन। र दोस्रो कुरा के भयो भने चाहिँ I think with the time I think people are more lazy getting out and playing, अलिकति चिसो पनि बढाएको छ अहिले, त्यो अर्को कुरा भयो। र I think कतिजनालाई चाहिँ के लाग्छ भने सायद धेरैजना चाहिँ अब घरमै बसेर आनन्दले फ्यामिली बसेर तास तास खेल्ने पनि चलन अलिकति बढाएको छ। सो त्यसको कारणले गर्दाखेरि पनि देउसी भैलो कता कता प्रभाव पारेको हो कि भन्ने पनि छ। अब यो चाहिँ ग्यारेन्टीको साथ भन्न सक्दिनँ म, I'm just thinking हुनसक्छ है यो कारणले भन्दा चाहिँ भने मात्र हो। बट असिमजी हुनुहुन्छ लाइनमा, हेरौँ उहाँलाई के भन्नुहुन्छ। हेलो,
हेलो, नमस्ते।
नमस्ते असिमजी,
नमस्ते असिमजी, तिहारको धेरै धेरै शुभकामना तपाईँलाई।
हजुर। हजुर, धन्यवाद हजुरलाई पनि।
Thank you. अनि देउसी भैलो खेल्ने गरिन्छ आजभोलि? के छ
देउसी भैलो त खै खेलिएको छैन के अरे अब।
आजभोलि?
कति वर्ष भयो, कति वर्ष भयो नखेल्नु भएको?
हजुर। नखेलेको त धेरै नै भयो, 3-4 वर्षै भयो।
ओहो।
3-4 वर्षै भयो।
हजुर।
अनि केही विशेष कारण अहिले अब 3-4 वर्षदेखि चाहिँ देउसी भैलो नखेल्ने?
पहिला पहिला अब सानो हुँदाखेरि अब यसो देउसी खेल्न रहर लाग्थ्यो है, सबै खेलेको देख्दाखेरि। अब आजकल चाहिँ ठुलो भयो, त्यो उनै चेन्ज भयो क्या त्यो।
तर अब यसो हामीले अब हुर्किँदै गर्दा होइन, अब हाम्रै घरमा पनि हुन्छ नि काकाहरूले अब ठुल्ठुलो मान्छेहरूसँग मिलेर चाहिँ देउसी भैलो खेलेको चाहिँ अब त्यो एक्सपिरियन्स पनि छ होइन। तर अब आजभोलि धेरै मान्छेहरूले चाहिँ त्यस्तै भन्ने गर्नुहुन्छ कि अब ठुलो भयो, अब त्यही भएर खेलिने गरिन्न भनेर।
हजुर।
तर पहिला पहिला चाहिँ अब इभन ठुलो मान्छेहरूले पनि हुन्छ नि एउटा ग्रुप बनाएर छरछिमेकीहरू मिलेर चाहिँ ल देउसी भैलो खेलौँ भनेर गरिन्थ्यो। सो अहिले चाहिँ किन छैन होला नि त्यसो फिलिङ पनि नआउने कि ल अब ठुलो भए पनि देउसी भैलो चाहिँ खेलौँ न, रमाइलो गरौँ न भन्ने त्यो फिलिङै नआउने कि
अब पहिला त यो साथीभाइहरूसँग खेल्दा रमाइलो हुन्थ्यो कि अब अहिले चाहिँ खै के भयो, त्यो देउसी खेलेको भन्दा देउसी हेर्न मात्रै रमाइलो जस्तो लाग्छ।
है। घरमा आएको ग्रुपहरूलाई हुन्छ नि अब उनीहरूले कस्तो गाउँछ कस्तो डान्स गर्छ त्यो नै रमाइलो होइन त।
हजुर। अब त्यस्तो केही कारण त खै भन्न सक्दिनँ म त।
यहाँलाई कुन चाहिँ रमाइलो लाग्छ? पहिलाको जसरी तपाईँहरू देउसी खेल्नुहुन्थ्यो, तपाईँ पहिला जसरी देउसी खेल्नुहुन्थ्यो नि, याद छ नि तपाईँलाई होइन, त्यो एकदमै रमाइलो कि अहिलेको जसरी देउसी भैलो खेल्छन् त्यो रमाइलो लाग्छ यहाँलाई?
हजुर। पहिलेकै रमाइलो नि, रमाइलो त पहिलेकै। अब सानो सानो ग्रुपमा 3-4 जना भएर पनि खेल्न गइन्थ्यो है, अनि रमाइलो हुन्थ्यो।
है।
त्यही पहिलेकै रमाइलो लाग्छ मलाई त।
पहिलाकै रमाइलो लाग्थ्यो। यसपालि देउसी भैलोमा सबभन्दा बेसी गीत कुन बज्छ जस्तो लागेको छ यहाँलाई?
बज्ने गीत
कुन चाहिँ बज्ला यसपालि? अब नेपाली फिल्मको गीत यति हिट भइरहेको हुन्छन् होइन, एउटा गीत फेमस हुन साथ सब बज्थ्यो।
पहिलाको पालि,
पोहोर साल त कुटुमा कुटु कति सुन्नु है,
त्यसपछि अर्को पनि थियो गोजीमा दाम छैन।
गोजीमा दाम छन्।
यस, हजुर।
ओ यो दुइटा गीत त व्यापकै चल्दै थियो लास्ट इयर। यो इयर कुन चाहिँ गीत जान्छ ल?
यो पालि चाहिँ खै त्यो अब खै भन्न सकिन्छ, रातो टिकावाला चल्छ क्या।
रातो टिका निधारमा त्यो चल्छ जस्तो लागेको छ है यसपालि चाहिँ,
ठिकै निधारमा।
हजुर त्यस्तै, अब अरू चाहिँ गीत याद आएन मलाई।
त्यति याद आएन। अनि I think मलाई उयो गीत पनि चल्छ जस्तो लाग्यो, के अरे
कुन चाहिँ?
यो शिल्पा र आयुष्मान भएको गीत के थियो हिजो अस्ति?
ए ओके, हिजो अस्ति त्यही पर भेटेको होइन
हजुर हजुर
यो गीत पनि मैले हिजो अस्ति 4-5 चोटि सुनिसकेँ है,
त?
यो पनि चल्छ जस्तो लाग्छ।
बजिरहेछ। अरू अरू
अरू अब अरू त्यही पहिलाकै हो, पहिलाको वर्षको पनि चल्छ नि त, त्यही हो।
है, डान्सिङ नम्बर्सहरू जुन चाहिँ एकदमै हिट नम्बर्सहरू छ त्यो चाहिँ अब हामीले चाहिँ देउसी भैलोमा चाहिँ हुन्छ नि त्यो यो 3 दिन चाहिँ हुन्छ नि सुनेको सुने सुनेको सुने गर्छौँ है।
हजुर धेरै हेर्न पाइन्छ। हजुर।
ओके, सो अरू केही कारण लाग्छ? अब तपाईँ त आफ्नो साथीभाइसँग छुट्यो सम्पर्क होइन, कहाँ कहाँ जानुभयो, हुर्किनु भयो, अलिकति अल्छी लाग्न थाल्यो, तर देउसी भैलो कम भएको कारण चाहिँ के जस्तो लाग्छ यहाँलाई?
अरू कारणहरू चाहिँ त्यही हो, अब अरू अरू न्यु इयरहरू मनाउन थालियो नि, हामी न्यु इयर मनाउने अरू मनाउने गर्दाखेरि यो हाम्रो नेपाली देउसी भैलो चाहिँ अब खेल्न नमन लागेको हो कि अब यस्तै इन्ट्रेस्ट नभए जस्तो लाग्यो।
अह अह अब न्यु इयरमा पनि कुन चाहिँ के नै खेलिन्छ र? न्यु इयरमा त बाहिर निस्किने हो, खाइने हो, रमाइलो गर्ने, त्यति हो, सिद्धि हो। न्यु इयर आउनलाई अझै के समय छ, मान्छे सायद न्यु इयर भनेर सोचेका पनि छैनन् होला होइन, न्यु इयरको लागि अहिलेदेखि प्लान त कसैले गरेको पनि छैन होला।
हजुर।
तर दसैँ तिहारमा नै मान्छे एकदमै कम खेल्नु चाहिँ के लाग्छ अरू कारण? न्यु इयर त होइन, न्यु इयर त नभनौँ जस्तो लाग्छ हौ, तर तपाईँको ओपिनियन हो, तर त्यही पनि मलाई चाहिँ होइन होइन जस्तो लाग्छ कता कता न्यु इयरले गर्दाखेरि चाहिँ।
अब तिहार, अब होइन तिहारमै अब भैलो नखेल्नु त, देउसी भैलो नखेल्नु त यो चाहिँ खै थाहा भएन कारण मलाई त।
है। अनि असिमजी, एउटा प्रश्न हिजो पनि मैले हाम्रो कलेजहरूलाई सोधिरहेको थिएँ होइन, हाम्रो प्रशासनले चाहिँ योपालि चाहिँ अब देउसी भैलोको चाहिँ समय नै तोकेको छ कि 10 बजेपछि चाहिँ अब देउसी भैलो चाहिँ खेल्न प्रतिबन्ध लगाइएको छ होइन, तपाईँलाई के लाग्छ यो चाहिँ सही डिसिजन हो जस्तो लाग्छ?
हजुर हजुर। अब खै 10 बजेपछि नपाउने खेल्न?
हजुर, 10 बजेपछि चाहिँ अब देउसी भैलो ग्रुपहरूले चाहिँ घर जानुपर्ने रे।
होइन, त्यो त पाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने अब त्यसै त थोरै खेलिरहेको हुन्छन् है, अब एक दुई दिन खेल्ने हो वर्षको एक दुई दिन, त्यही भएर दिएको चाहिँ एकदमै राम्रो हो, केही फरक पर्दैन जस्तो लाग्छ।
हजुर।
ओके, सो मेबी जुन तरिकाले पहिलाको तरिकाले खेलिन्थ्यो भने त सायद समस्या पनि थिएन होला,
अह।
हजुर
र अहिले त अब भन्नुहोस् न इलेक्ट्रिकल गिटार्सदेखि लिएर ड्रम्सदेखि लिएर ठुल्ठुलो स्पिकर्सहरू राखिसकेपछि अब कतिजना सुत्नुपर्ने पनि हुन्छ, दसैँ तिहारमा थाकिराखेको हुन्छ, भोलि अर्को चाड हो, सो त्यसले गर्दाखेरि पनि एकदमै डिस्टर्बेन्स भइरहेको हुन्छ।
अहिले चाहिँ रातिमा चाहिँ त्यही प्रब्लम हुनसक्छ।
सो मेबी त्यो कारणले गर्दाखेरि पनि हो भन्ने चाहिँ अनुमान लाउँछु। बट I think एक दिनको लागि, दुई दिनको लागि, दसैँ तिहारको लागि चाहिँ त्यति फ्रिडम चाहिँ दिनु पर्थ्यो जस्तो लाग्छ मलाई पनि।
अँ
बट मेबी 12 बजीसम्म तोक्दा भए चाहिँ I think that would have been good जस्तो लाग्छ है मलाई।
यस, किनभने मिड नाइटसम्म चाहिँ समय चाहिँ दिनुपर्ने थियो होइन, किन भन्दाखेरि चाहिँ अब तपाईँले भने जस्तै यत्तिकै त अब हाम्रो जुन यो चलन रहेको छ होइन, पहिलाभन्दा अलि प्रभाव अलिक कम पनि देखिरहेको छ, त्यही माथि समयको पाबन्दी भयो भने मान्छेहरूले हे भने जस्तो फिलिङ पनि आउन सक्छ होइन।
हजुर
सो त्यही भएर बरु स्वइच्छाले जसलाई जति भनौँ न, अब खेल्ने मान्छेहरू त अब खेल्ला, नखेल्ने मान्छेहरू घर बस्ला होइन। सो बरु मिड नाइटसम्म 12 बजेपछि चाहिँ भनेको एक्सट्रिम टाइम नै हुन्छ होइन। सो त्यसपछि चाहिँ 12 बजीसम्मको चाहिँ समय चाहिँ दिनुपर्ने थियो होइन त?
हजुर मलाई पनि त्यही लाग्छ।
Okay Asim, thank you so much for calling. अहिले हामी छुट्टिन्छौँ है त।
हजुर।
Bye bye.
So yeah, that is the guys. You guys can give us your opinions as well. Dashain तिहारको बारेमा कुराकानी गर्दैछौँ र सरी दसैँ तिहार भन्न आएछ, देउसी भैलो र तिहारकै सन्दर्भमा कुराकानी गर्दैछौँ।
देउसी भैलो।
So many things to talk about, धेरै कुराकानी छन् होइन। र अघि नै अब यसको पछाडि like lot of reasons that people are not playing होइन। सो अब ठुल्ठुलो मान्छेहरू लाइक बच्चा नभइकन once you become an adult सायद धेरैजनाले पनि अझै पनि कन्टिन्यू गरिराख्नु भएको छ होला देउसी भैलो खेल्न, that is there. तर जुन मात्रामा खेलिन्थ्यो त्यो चाहिँ निकै नै कम छ होइन। अब होला व्यस्तता होला, आफ्नो काम होला, ओभर the years life एकदम चेन्ज पनि भएको छ, काम रेस्पोन्सिबिलिटी त्यति नै धेरै बढेको छ, सायद त्यो कारणले गर्दाखेरि धेरैजना निस्कन पाउनु भएको छैन होला। त्यही पनि पहिला पनि सायद काम हुन्थ्यो नै होला, त्यति नै रेस्पोन्सिबिलिटी हुन्थ्यो नै होला पहिला पनि, र त्यही पनि मान्छेले समय निकालेर चाहिँ खेल्थे। एन्ड I think खेल्नुपर्छ, रमाइलो गर्नुपर्छ देउसी भैलो जुन चाहिँ तरिकाले खेलिन्छ देउसी भैलो चाहिँ अथेन्टिक तरिकाले। I think we are somewhere lacking that. So त्यो देख्दाखेरि चाहिँ कता कता मिस हुन्छ त्यो पुरानो देउसी भैलो चाहिँ। बट एनिवेज अर्को कल हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ।
हेलो,
हजुर नमस्ते।
नमस्ते, यहाँको शुभ नाम?
अभिजित लम्साल तनहुँबाट।
अभिजित।
अभिजित।
हजुर अभिजितजी, सर्वप्रथम तपाईँलाई तिहारको धेरै धेरै शुभकामना।
हजुर। हस्, धेरै धेरै धन्यवाद। अनि मेरो तर्फबाट कान्तिपुर टेलिभिजन होल युनिट लगायत तपाईँहरूलाई पनि तिहारको शुभकामना।
हस्, धन्यवाद।
अनि अभिजितजी, अनि अब तिहार भनेपछि देउसी भैलो है को रमाइलो नै बेग्लै छ।
हजुर हजुर हजुर। अँ
अनि देउसी भैलो खेल्न छोडेको कति वर्ष भयो त?
खेल्न छोडेको छैन, हिजो खेल्न गएर आएको हो नि त।
ए खेल्न जानुभयो, वाउ। अनि सो भनेपछि आजको तिहारसम्म चाहिँ आजको दिनसम्म चाहिँ जो देउसी भैलोलाई चाहिँ कन्टिन्युटी दिनुभएको छ अभिजितजीले।
हजुर हजुर। कन्टिन्युटी दिएको छु भन्दा पनि फर्स्ट टाइम खेलेको भनेको म पोहोर हो, अनि अहिले चाहिँ सेकेन्ड टाइम खेलेँ।
Okay, first second time
हजुर।
सो आज खेल्ने कि नखेल्ने? आज देउसी खेल्ने कि नखेल्ने? हिजो त भैली खेल्न जानुभयो होला,
भयो, हिजो मात्रै खेलेको, आज चाहिँ नखेल्ने अब।
आज चाहिँ नखेल्ने। सो हिजो भैलिनी भन्नुभयो कि देउसी रे भन्नुभयो त?
हजुर। भइहाल्यो।
भैलेनी।
अब पहिला पहिला कस्तो हुन्थ्यो नि, भैलिनीको बेला दिदीबहिनीहरू मात्र निस्किन्थे होइन, अनि अब देउसीको दिन चाहिँ अब दाजुभाइ दिदीबहिनी सबैजना मिक्स गरेर निस्किनुहुन्थ्यो होइन।
हजुर।
वेल तर भैलिनी भन्दाखेरि पनि निस्किन्थ्यो ग्रुप त केटाकेटी, अब बाहुन
अहिले त सबैको।
यस
साथ बस्नु पऱ्यो दादी। बट I think अलिकति मोर लक्ष्मी पूजा भएको कारणले गर्दाखेरि भैलिनीहरू खेल्न आयो भने चाहिँ राम्रो हो, लक्ष्मीहरू घरमा आयो भने राम्रो भन्ने सोच हुन्थ्यो होइन।
यस
अब अहिले त लक्ष्मण नै धेरै आइदिन्छन् लक्ष्मी भन्दा होइन, अनि भैलिनी भन्दै होइन।
हजुर हजुर, हो त्यो त। हजुर हजुर।
है। अनि अभिजितजी, अब हिजो चाहिँ खेल्नुभयो, आज चाहिँ किन नखेल्ने नि?
हजुर। आज चाहिँ अब सबैको कार्यव्यस्तताका कारणै भनौँ न, अब सबै व्यस्त व्यस्त, कोही कता जानुपर्ने, कोही कता जानुपर्ने, अनि
हजुर हजुर,
अनि भोलि खेल्ने कि नखेल्ने?
सायद हामी के भन्नुभयो,
भोलि चाहिँ
भोलि भोलि
भोलि पनि नखेल्ने, हिजै चाहिँ first and last day हिजो हो।
first and last.
ओके, फर्स्ट
कति घर खेल्नुभयो त हिजो?
हिजो अलमोस्ट 20वटा घर थियो कि।
20वटा घर भ्याउनु भयो।
20 घर।
हजुर।
कतिजना हुनुहुन्थ्यो तपाईँहरू?
हामी थियौँ 12।
12 जनाले 20 घर भ्याउनु भयो। ओहो, कति उठ्यो त?
अनि कति बजेदेखि कति बजीसम्म खेल्नुभयो त तपाईँहरूले?
हामी लगभग 11 बजीदेखि 4-5 बजे थियो।
बिहानको 11,
हजुर, बिहानको 11।
बिहानको 11बाट साँझको 4, अनि त्यसपछि घर गएर पूजा गरेर ठिकै पनि हो
11 बजेदेखि बेलुकाको।
हजुर हजुर।
होइन।
अनि कतिको दक्षिणा उठ्यो त?
दक्षिणा चाहिँ ठिकै उठ्यो अब कति भन्ने।
है, अब टन्नै खेल्नु भएको रहेछ, अलमोस्ट भनौँ न 4-5 घन्टा नै खेल्नु भएको रहेछ है तपाईँहरूले।
हजुर।
अनि दक्षिणा चाहिँ मजाले उठ्यो होला त्यसो भए त।
त्यो चाहिँ साह्रै मजाले चाहिँ उठेन।
मजाले उठेन?
हजुर, सोचे जति चाहिँ उठेन भन्छु है।
अह
कति सोच थियो त?
हजुर।
कति सोच थियो?
जम्मा 2000 उठ्यो।
2000 रुपियाँ उठाउनु भयो दिनभरि खेल।
हजुर।
अब के गर्नु त्यो पैसाले?
त्यो पैसा चाहिँ हामी पिकनिक जाने कुरो थियो, त्यसैमा मिसाइन्छ होला है।
अब त्यसमा मिसाउनुहुन्छ र मिसाएर चाहिँ रमाइलो गर्नुहुन्छ, वनभोजतिर जानुहुन्छ।
हजुर हजुर, त्यही गरिन्छ होला सायद।
ल, वनमै गएर भोज पनि गर्नु होला, रमाइलो गर्नु होला र यहाँको टिका पनि राम्रोसित बितोस्, राम्रो मनाउनु होला र तिहार चाहिँ यो वर्षको एकदमै फापोस् यहाँलाई है त।
हजुर हजुर। अनि मलाई एउटा कुरो के भन्न लागेको मन लागेको थियो भन्दाखेरि, तपाईँ अहिले दिदीले सोध्नुभएको छ नि क्वेसन, 10 बजेपछि भैलो खेल्न पाउने कि नपाउने भन्नुभयो।
हजुर,
हो,
हजुर हजुर,
अनि अघिल्लो कलरले भन्नुभएको थियो यो त दिनुपर्छ भन्नु पर्थ्यो होइन, दिनुपर्छ भन्नुभएको थियो। अनि मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि अब हजुरहरू 6 बजेदेखि 10 बजेसम्म नन स्टप खेल्नुहोस् न, किन 10 बजेपछि खेल्नु पऱ्यो र? अब यो चाहिँ मलाई एकदमै स्वागतयोग्य निर्णय हो जस्तो लाग्छ कि अब 10 बजेपछि कतिलाई डिस्टर्ब पनि हुन्छ होइन घरहरूमा।
हजुर।
तपाईँ 6 बजेदेखि 10 बजेसम्म खेल्नको लागि त यत्रो बेर खेल्ने भने त तपाईँको त भइहाल्छ नि, 10 बजेपछि खेल्नु चाहिँ मलाई राम्रो होइन जस्तो लाग्यो कि।
राम्रो होइन जस्तो लाग्यो।
जस तपाईँलाई चाहिँ यो निर्णय चाहिँ सही जस्तो लागेको छ।
हजुर, एकदमै सही हो नि यो निर्णय त। कति कति बिजी बिजी हुनुहुन्छ कस्तो कस्तो ठाउँमा, अब निन्द्रा पनि डिस्टर्ब हुन्छ भनौँ न, यी धेरै कारणहरू छन्।
हजुर,
अभिजित, कहाँ बस्नुहुन्छ तपाईँ?
हजुर, के भन्नुभयो?
तपाईँ कहाँ बस्नुहुन्छ?
तनहुँमै हो।
तनहुँमा।
तनहु
त्यहाँनिर कति बजीसम्म खेल्ने चलन छ त?
के भन् ए कति बजीसम्म खेल्ने भन्नुभएको?
अब तपाईँहरू त 4 बजे नै सिद्ध्याउनु भयो होइन, अरूहरू चाहिँ कतिखेर खेल्नुहुन्छ?
अरू अरू चाहिँ हामी भेटेअनुसार त त्यो चाहिँ 10 बजीभन्दा बढी खेल्ने चाहिँ कोही पनि भेटेको छैनौँ होइन, मैले पनि देखेको छैन र यता पनि त्यस्तो चाहिँ कोही पनि खेल्नु भएको छैन अहिलेसम्म चाहिँ।
अब यहाँ अब काठमाडौँमा चाहिँ कस्तो भने अलिकति बिहानबाट चाहिँ कमै खेल्नुहुन्छ होइन। अब त्यस्तै 12, 1, 2 बजीबाट चाहिँ सुरु हुन्छ आजको दिनमा चाहिँ 12, 1, 2 बजीबाट। र तर अर्को चाहिँ के हुन्छ भने अब सबै घरमा लक्ष्मी पूजा गर्नुपर्ने हुन्छ हेर्नुहोस् होइन। अनि सबैजनाले अब साँझ परिसकेपछि बल्ल मात्र पूजा गर्नुहुन्छ है। सो 6-7 बज्छ खेल्न थाल्दाखेरि, वा सबै घरमा पूजा सिद्ध्याएर सबैजना निस्किँदाखेरि घरमा पनि पूजा गर्नु पऱ्यो, परिवारलाई पनि समय दिनु पऱ्यो, त्यसपछि पनि बल्ल बाहिर देउसी भैलो खेल्न निस्किनु पऱ्यो होइन।
हजुर हजुर।
सो त्यो भएको कारणले गर्दाखेरि होला। बट I think अब ठाउँ अनुसार पनि फरक पर्छ। अब
हजुर, अब त्यो त आफ्नो सबैको फरक फरक विचार हुन्छ, सबैको एउटा विचार हुन्छ भन्न पनि सकिँदैन नि, त्यो त फरक फरक हुन्छ सबैको विचार।
है, हजुर
ओके, सो यहाँलाई चाहिँ चित्त बुझाएको छ, 10 बजे ठ्याक्कै बन्द हुनु पऱ्यो।
हजुर, एकदमै राम्रो लागेको छ मलाई चाहिँ, तर अरू साथीहरूलाई मन नपर्ला होइन, त्यो त मैले
ओके,
है,
भनिसकेँ, आफ्नो कारण हो आफ्नो। अब
त्यही त। अब एउटा कुरा के हो भने देउसी भैलो खेल्नेले खेल्न पाउनु पऱ्यो भन्ने जस्तो पनि कुरा आउँछ फेरि यसमा होइन। सो त्यो पनि हुन्छ।
हजुर हजुर।
But anyways,
तर एउटा के भन्ने उखान छ है त, एउटाको आफ्नो अधिकार उस गर्दाखेरि अर्काको अधिकार हनन नहोस्
त्यो चाहिँ नहोस्, त्यो आफ्नो ठाउँमा छ।
हजुर।
र अब कहिलेकाहीँ बुझिदिनु पनि पर्छ, चाडपर्व हो, तर एकदम एक्सिड पनि गर्नु भएन होइन, कसैलाई धेरै डिस्टर्ब पनि गर्नु भएन।
हजुर।
सबैजनाको चाडपर्व हो, सबैजना मिलेर मनाऊ, सबैजना रमाइलो गरौँ, होइन त?
हस्, हो नि त, त्यो त चाडपर्वलाई सभ्य बनाऊ तर भव्य बनाऊ।
ओके अभिजितजी, अहिलेको लागि हामी छुट्यौँ है त।
Okay.
हस्, हुन्छ त, नमस्ते।
Bye bye.
Okay.
अब यसमा जहिले पनि दुई मत नै हुन्छ होइन, अब समयको कुरामा, किन भन्दाखेरि अब कतिजनाले चाहिँ अब सालमा एकचोटि आउने पर्व हो, यसको लागि हामी कति कुरेर बसेको हुन्छौँ, हामीले कति रमाइलो गर्ने प्लान गरेका हुन्छौँ, हामीले चाहिँ अब रमाइलो गर्न पाउनुपर्छ भन्ने हुन्छ मान्यता। कसैले चाहिँ होइन, एउटा समयको पाबन्दी चाहिँ हुनैपर्छ, अरूहरूलाई पनि अब एउटाको रमाइलोले अर्कोलाई डिस्टर्ब हुनु भएन भन्ने कुरा पनि निस्किन्छ होइन। सो it's always there के होइन, कुनै पनि कुराको दुई मत नै हुन्छ कि जहिले पनि।
So that is the guys, and tell us what you feel like है। सो दसैँ तिहारको बारेमा अझै एउटा कल लिन त भ्याउँछौँ होला, but maybe after this musical break. But अहिलेको लागि चाहिँ it's time you enjoy this song. We'll catch you guys after that. Welcome back of the commercial break, and I don't think we've got much time. So त्यो भएको कारणले गर्दा बिदा माग्ने बेला त भइसकेको छ। आशा गर्छौँ यो तिहार सबैजनाको शुभ होस्, रमाइलो होस्। देउसी भैलो खेल्न चाहिँ प्लिज निस्किनुहोस्। निस्किनु भएको छैन भने पनि all those people who come to house to play Deusi Bhailo, participate with them, खेल्नुहोस्, रमाइलो गर्नुहोस् होइन। घरैभित्र बसेर अब I've seen some places जुन चाहिँ घरमा मान्छे पनि बाहिर ननिस्किदिने, एकदमै कम निस्किदिने।
That's very rude.
So त्यो गर्नुभन्दा चाहिँ बरु रमाइलो अब बच्चा बच्ची आउनु भएको छैन ल ठिकै छ, अब सानो सानो नानी, तर अब ग्रुपै आउनु भएको छ, एकदम रमाइलो गर्ने हिसाबले आउनु भएको छ, आउनुहोस्, निस्किनुहोस्, घरमै आइरहेको बेलामा घरमै बसेर देउसी भैलो खेलिदिनुहोस्। What better than that? But do play Deusi Bhailo चाहिँ।
यस किन भन्दाखेरि चाहिँ अब घरिघरि यो मौका पनि आउँदैन, यो माहौल पनि आउँदैन है। सो त्यही भएर अब जति पनि देउसी भैलोको टिम तपाईँको आँगनमा आउँछ होइन, उहाँहरूलाई जसरी सक्नुहुन्छ त्यसरी स्वागत गर्नुहोस्, रमाइलो गर्नुहोस्। किन भन्दाखेरि यही नै हो कि तिहार भनेको जुन रमाइलो हुन्छ नि सबैजनासँग मिलेर। सो किन भन्दाखेरि यो यसको लागि चाहिँ हामीले नेक्स्ट इयर कुर्नुपर्छ कि। सो गाइस रमाइलो गर्नुहोस्, enjoy the festivity mode. So भोलि पनि हामी आउनेछौँ and we love to know about your preparation for हुन्छ नि अब यो 3 दिन कसरी मनाउनु भयो, भाइटिका कस्तो मनाउनु भयो भन्ने सबै कुरा चाहिँ हामी जान्नको लागि भोलि पनि आउनेछौँ। So just keep on watching Call Kantipur.